यो त दिउँसोको भयो, रातिको दृश्य चाहिँ कस्तो हुन्छ त त्यो बारे हेरौँ है त। ल बत्ती आयो झलल, रातिको बत्ती चाहिँ यसरी बल्दो रहेछ झलल, पुरै झलल। र यस्तो छ यो रंगीचंगी बत्ती जडान गरिसकेपछि चाहिँ यस्तो देखिँदो रहेछ। ओहो ल, रंगीचंगी बत्ती जोडेपछि चाहिँ यो गोलो घरमा चाहिँ रातिको दृश्य यस्तो छ। यो बत्ती बालिसकेपछिको अवस्था हुँदाखेरि यस्तो देखिन्छ रातिको दृश्य, यस्तो राम्रो देखिँदो रहेछ नि त।
यस्तो रातो राम्रो देख्यो नि, राम्रो देख्यो नि।
हजुर, झिलिमिली भयो यो ठाउँ पनि होइन?
ए राम्रो भयो नि, नौलो बस्ती राम्रो भयो।
हो
ए
घर न हर्कले गरेको, हर्क साम्पाङले।
हजुर, गरेपछि ठिकै भयो।
ठिकै हो। पत्रकारको
पत्रकारमा बोल्दै
होइन,
हामी यो गाउँको राम्रो भयो, वातावरण राम्रो भयो।
तपाईँ यहाँ गाउँको हो?
जो राम्रो मान्छे गर्छ नि त्यसले नराम्रो
हामी यही गाउँको हो,
ए हजुर,
देख्छ क्या, जसले राम्रो गर्छ त्यसले नराम्रो देख्छ।
हो, गाउँमा झिलिमिली भयो नि त।
गाउँलाई राम्रो गर्छ, राम्रै। अब यो पिच हुने बाँकी छ।
अब यो पिच पनि गर्नु पर्यो नि त त्यसो नि। बत्ती यस्तो देखिँदो रहेछ नि त दाजु।
रातिको बत्ती यस्तै छ अहिले, सबै राम्रो छ। अब अझै अब यो घरलाई पनि यसरी लाइट हान्नु आँटेको क्या, यताबाट फोकस लाइट।
ए कहाँ राखिन्छ त्यो चाहिँ?
अनि त्यो चाहिँ यस्तो यस्तोमा राख्ने, यस्तो खालको हुन्छ क्या, ठ्याक्कै यताबाट हान्ने उताबाट हान्ने, चाहिँ क्लियर देखिन्छ भनौँ न बिल्डिङ।
ए त्यसलाई ठ्याक्क फोकस हो। भनेपछि रङ्गीचङ्गी बत्ती चाहिँ यति नै हो दाजु अहिले?
अहिले हाम्रो उयसमा चाहिँ यति नै हो, पछि अब नगरपालिकाले थप्छ,
फेरि थप्ने कुरो छ भनेपछि
थप्ने कुरा छ। अब हाम्रो यो झारसारहरू रोपिसकेपछि त्यहाँ फेरि थप्ने कुरा छ, कहाँ पुग्दैन।
हो।
अस्ति उपमेयरहरू आउनुभएको थियो होइन, यहाँ हिजो अस्ति आउनुभएको थियो त, आउनुभएको थियो, सबैहरू गरेर गयो।
कहिले? ए
अब यो सरसफाइ गऱ्यो हामीले, सरसफाइ गरेपछि एकपल्ट यो क्लियर गर्ने होइन, अनि कता कता लाउने के के हो यस्तो सबै अब हुन्छ बिस्तारै।
हो, जे होस् झलमल्ल भएछ नि हेर्दा हेर्दै होइन,
झलमल्ल छ नि त, एकदम क्लियर छ नि त, हो किन भन्नुहोस् त।
क्लियर छ, क्लियर गर्नुभयो काम पनि यहाँ।
काम गर्नु पनि मिल्छ तपाईँको यहाँनिर राति। अनि हिजो रातभरि काम गरेर त भाइहरूले यहाँ टाइल्स लाउनेहरू रातभरि, मतलब 10 बजीसम्म गऱ्यो,
ओहो, राति काम पनि गर्दा भयो नि त झलमल बत्ती भएपछि होइन।
गर्दा भयो। अब क्लियर छ यस्तो साह्रो हो किन, क्लियर छ भइहाल्छ नि, झलमल्ल छ।
ओहो ओहो, ल यसरी झलमल बत्ती ठ्याक्क बत्ती बालिसके।
यो अब यो भोलि पर्सि एकदम राम्रो हुन्छ यो ठाउँ, हो किन भन्नुहोस् त।
यो त के भयो नि अब पछि बलो नि झिलिली
के भयो के भन्नु, झिलिलिली बल्ल नि त। रातिको सिनहरू कस्तो राम्रो सबै। अब हामीलाई पनि यस्तो हुन्छ जस्तो लागेको थिएन, तर अहिले हामीले बाल्दाखेरि एकदम क्लियर लाग्यो क्या, ठिक छ एकदम।
है। ल यसरी रातिको बत्ती चाहिँ झिलिमिली यसरी रङ देखाइदिनु पर्यो।
ल ल एकपल्ट सर खिचेर यसो देखाइदिनु नि तपाईँहरूले।
अनि उता के हुँदैछ दाजु? उता माथिको बत्ती सत्ती चाहिँ के हुँदैछ?
भएन माथिको बत्ती अब यो एसी लगाइसकेपछि हुन्छ, भोलिदेखिको हुन्छ होला। भोलि यिनीहरू इलेक्सनमा आउँछ होला एसी जोड्नु होइन, अनि हाम्रो भोलिदेखिको काम स्टार्ट हुन्छ।
हो, ए राति नै काम हुन्छ अहिले
दिउँसो अलिक गर्मी भएर कि
दिउँसो त गर्मीले गर्न सक्नु पऱ्यो नि त हजुर।
ल। यसरी झिलिमिली बनाइसकिएछ
अन्त उहाँ पर्फेक्टबाट नि यस्तो खिच्नु नि दामी रहेछ त।
हुन्छ। यो गोलो घरमा चाहिँ रातिको दृश्य यस्तो छ। यो बत्ती बालिसकेपछिको अवस्था, बत्ती बाल्दाखेरि यस्तो देखिँदो रहेछ। ल उज्यालो हुँदाखेरि यस्तो देखिन्छ रातिको दृश्य।
यस्तो रातो
र यो चाहिँ माथि डाँडाबाट देखेको दृश्य हो। यो बत्ती जडान भइसकेपछि यसरी झिलिमिली छ यो ठाउँ।
यहाँ पनि हामी एउटा आर्ट बनाउँछौँ, यो एकदम आर्ट ग्यालरी टाइपको हुन्छ।
ल हेर्नु त रङ्गीचङ्गी।
ल बत्ती आयो झलल। रातिको बत्ती चाहिँ यसरी बल्दो रहेछ, झलल पुरै झलल। र यस्तो छ यो रंगीचंगी बत्ती जडान गरिसकेपछि चाहिँ यस्तो देखिँदो रहेछ। ओहो ल, रंगीचंगी बत्ती जोडेपछि चाहिँ यस्तो, यो अलिक लाइट देखाउँदा चाहिँ यस्तो। र सबैतिर बत्ती चाहिँ यसरी जडान गरिसकिएछ सबैतिर। आम्मामा ल झिलिमिली भइ त गयो।
ड्रोन चाहिँ छैन तपाईँ?
तपाईँ अहिले यतातिर सिफ्ट हुनुभयो?
हजुर हजुर, यहाँ बसेको त 3-4 महिना भइसक्यो हजुर।
कति दिन भयो यतातिर बस्न भइसक्यो?
3-4 महिना बेसी नै भइसक्यो नि हजुर।
ए
सिसा नलागेदेखिको हो नि हामी त यहाँ बसेको त।
कतिजना बस्नुहुन्छ प्रहरी चाहिँ यहाँ?
दुईजना।
दुईजना। ओ कस्तो छ अहिले यहाँनिर मान्छेहरू आउजाउ कस्तो छ, के छ?
अहिले मान्छेहरूलाई चाहिँ रोकेको छ हजुर। अहिले प्रवेशभित्रलाई अहिले यो काम हुँदैछ, देखिराख्नु भएको होला। काम यहाँ सक्नुपर्ने उयो राति पनि काम यहाँ नभ्याइ नभ्याइ भएर राति पनि काम हुँदैछ।
हो हो,
त्यही भएर अहिले चाहिँ मान्छे चाहिँ आउनु त टन्ने नै आउँछन्, तर अहिले चाहिँ
बाहिरबाट खिच्छन् जान्छन्।
यहाँ बाहिरबाट फोटो खिचेर पठाउने गरिरहेको छ। अहिले भित्र अलिक काम गर्नु डिस्टर्ब भएको हुनाले चाहिँ भित्र चाहिँ अहिले रोक प्रवेश निषेध गरिएको छ हजुर।
हो भनेपछि अब अहिले यहाँनिर जे होस् राम्रो बन्यो होइन, हेर्दा हेर्दै यो संरचना त।
हजुर यता अहिले कहाँ कहाँ बनिसक्यो भन्छ भने यो पहिले यहाँ के थियो र, यता केही पनि थिएन। यहाँ आउनु भएको थियो होला, देखि अब हाल्नुपर्छ।
हो हो, यो बगरै हो यो ठाउँ पहिले होइन।
बगरे हो या बल्खने डोरी थियो हजुर यो।
हो
अहिले चाहिँ यहाँ जे होस् बनेको छ भनौँ, बनिँदैछ,
जे होस् हाम्रो नगरपालिकाको भिजन देखियो यो पनि एउटा होइन।
देखियो हजुर। त्यो त सबैले देखिरहेछ नि हजुर।
हो, एउटा भाइरलै बन्यो यो ठाउँ।
अब भाइरल बनिसक्यो हजुर अहिले।
हो ल होस्, धन्यवाद तपाईँलाई थोरै विचारको लागि।
ल त हजुर।
र यसरी यो रातिको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नु त, बत्ती झिलिमिली बाल्दाखेरि यस्तो देखिन्छ। र यतातर्फ यो डस्टबिनहरू आइसकेको छ र यता गमला र बत्ती यतातर्फ पनि गेटमा पनि बालिएको छ, यतातर्फ पनि। र यस्तो झिलिमिली हुन्छ जस रातिको दृश्य एउटा झिलिमिली रमाइलो हुन्छ यहाँनिर। राति पनि यस्तो रमाइलो वातावरण। ल बत्ती बालेपछि ल हेर्नु त रातिको दृश्य, यो बत्ती जडान गरिसकेपछि रातिको दृश्य, यो रंगीचंगी बत्ती जडान भइसकेको रहेछ। यसरी रातिको दृश्य चाहिँ यो छ। र यतातर्फ पनि यसरी बत्ती जडान भइसकेको छ र यो कलरफुल बत्ती। र यतातर्फ पनि छँदैछ बत्तीहरू। गोलो सिसाको घर। ल हेर्न त कलरफुल बत्ती। 1 2 3 4 5 6 7 8 9 10 11 12 यो कलरफुल बत्ती जोडिएको रहेछ।
र पुरै टोटल्ली नै झिलिमिली यसरी यो गोलो सिसाको घर चाहिँ यसरी झिलिमिली बनाइसकिएको छ। चारैतर्फ बत्तीहरू जोडेर झिलिमिली झिलिमिली बनाइसकेको अवस्था छ। ल, यो बहुभाषिक पाठशालाको पनि निर्माण कार्य चाहिँ अन्तिम चरणमा पुगिसकेको यसले पनि जनाउँदछ। यो टायल लगाइसकिएको छ सबै, र यता अब दुबो रोप्ने काम चाहिँ बाँकी छ। रगटेर सेराक सेराक गरेर भइरहेछ नि काम। यो फिनिसिङको काम हो दाजु यो।
यो फिनिसिङको काम हुँदैछ अहिले, यो ग्राइन्डर लाएर सरसफाइ हुँदैछ होइन, सरसफाइ हुँदैछ।
हजुर
सरसफाइ भएपछि फेरि एकदम सरफ पानीले साफ गरिन्छ, हरेक कुराहरू एकदम त्यहाँ क्लियर हुँदैछ।
हजुर।
यहाँ झारहरू रोपिन्छ, यो क्लियर हुँदैछ यिनीहरू पनि। अब
यहाँनिर चाहिँ झार रोपिन्छ भनेको कस्तो?
झार अनि छेउछेउमा बिरुवाहरू, यस्तो छेउछेउमा बिरुवा उयोहरू फुलहरू
दुबो चाहिँ यति नै हो रोपेको। अब
होइन, यो सबै दुवै यो खाली ठाउँहरूमा सबै दुवै मात्रै,
यो खाली ठाउँमा दुबो दुबो अनि बोट फुल फुल।
छेउछेउमा फुलहरू गमला छ, एक 150वटा गमलाहरू साइडमा राखिन्छ।
ए, त्यो गमला चाहिँ कहाँ राखिन्छ दाजु?
यो ठुल्ठुलो गमलाहरू यो ढोकाहरूको छेउछेउमा चारवटा ढोका छ नि त यस्तो चढ्ने, त्यहाँनिर छेउछाउमा दुई दुईवटा राखिन्छ।
हो हो
अरू सानो खालको गमलाहरू चाहिँ यस्तोहरूमा राखिन्छ, बेसीहरूमा राखिन्छ।
अँ हो
काम अहिले हाम्रो अब बढ्दैछ, सरसफाइ हुँदैछ। यो हाम्रो पनि यो यिनीहरू छ नि, हामीले आज सरसफाइ गर्ने, यो माटो मिलाउने पनि काम हुँदैछ।
अँ, भनेपछि अब फिनिसिङतिर आएको हो दाजु यो।
फिनिसिङ आउँदैछ, अब
फिनिसिङ लगभग आउँदैछ अब।
फिनिसिङ आउँदैछ।
यो माथिको यो बत्ती चाहिँ यो जोडिसकेको अब बल्छ,
बत्तीहरू कामहरू भइसकेको छ, सबै बल्छ, हामीले टेस्ट गरिसक्यौँ।
यो सबै बल्ने भएछ।
यो ट्याङ्की स्याङ्कीहरू टोइलेट बाथरुमहरूको सबै जोडिसक्यो।
हो हो। भनेपछि अब कति पर्सेन्ट काम बाँकी छ दाजु यहाँनिर?
अब यो हाम्रो 10-12% मात्रै काम, सिमेन्टको काम करिब करिब सक्यो। अब यो यस्तो ठाउँहरूमा चाहिँ यस्तो हल्का प्लास्टर त बाहिरबाट यस्तो प्लास्टर गर्ने, क्लियर गर्ने हो, अनि कलरहरू लगाइदिने, त्यति मात्रै हो।
हो
अरू त अब यो सिमेन्टको कामहरू पनि सकिसक्यो भनौँ न। अब त्यही भएर अब यो फिनिसिङ काम हुँदैछ, यहाँ पनि हाम्रो फिनिसिङ काम हुँदैछ, झारहरू मिलाउने, यो माटोहरू मिलाउने कामहरू हुँदैछ।
हो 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 हो,
करिब करिब अब हाम्रो 90% काम सकिसकेको यहाँनिर।
सक्यो। माथि एसी जोड्ने, त्यो पङ्खा जोड्ने काम हुँदैछ।
एसी जोड्ने भरे आउँछ, हुँदैछ। त्यो अब एसी जोड्नेले जोडेपछि पङ्खा जोड्ने काम हुन्छ।
हो, त्यसपछि अरू कति काम रहन्छ त्यसपछि दाजु?
अब त्यो अब हामीले त्यो गरिसकेपछि यो बिरुवाहरू रोपेपछि सक्यो त हाम्रो काम।
अब त्यसपछि नगरलाई हस्तान्तरण गर्ने।
नगरलाई हस्तान्तरण गरे, नगरले अब कहिले उद्घाटन गर्छ के गर्छ नगरले नै जान्दछ।
हो हो। भनेपछि हेर्दा हेर्दै यो त चडक्कै पो भयो त होइन दाजु?
भइसक्यो त अब। अब यहाँ भोलि न पर्सिदिनको फेरि झारहरू आउँछ यतातिर सबै झारहरू आउँछ।
हो
अनि अब यहाँ अब पानी हालिदिन्छु नि यहाँनिर।
हो
त्यस अब हुन्छ, अब 10-12 दिनमा सबै भइसक्छ होला।
हो हो
अब झार एकैचोटि पुऱ्याउनु सकेन क्या उनीहरूले पनि बाहिरबाट ल्याउने कुरा भइरहेको छ, त्यो भएर चाहिँ बाहिरबाट ल्याउँदै गर्दैछ।
हो हो। यो चाइनिज दुबो
चाइनिज दुबो
त्यो चाहिँ अलिक पाउँदो रहेछ भन्न खोज्नु
पाउँदो रहेछ, उनीहरूले पनि अब कन्ट्याक्टमा ल्याउँदो रहेछ।
हो।
अनि हामीलाई चाहिँ धेरै मात्रामा चाहिएको होइन, त्यो भएर उनीहरूले अब त्यो पुऱ्याउन नसकेर अब उनीहरूले पनि कन्ट्याक्ट गर्दैछ।
हो हो।
अब उनीहरू पनि ल्याउँछ होला, अब ल्याएर अब हामी ल्याइदिन्छौँ भन्दैछ। भोलिदेखिको सायद आउँछ होला, दुबो आउँछ।
भोलिदेखि यहाँ दुबो पुरै
अनि यो गमला समलाहरू अरू यो फुलहरू पनि आउने कुरा भइरहेछ।
पहिले दुबो रोपिन्छ अनि त्यसपछि फुल रोपिन्छ।
त्यसपछि फुल रोपिन्छ, कहाँ कहाँ रोप्नुपर्ने, के के कता कता लाउनु पर्ने। गमलाहरू पनि छ हाम्रो, थुप्रै छ गमलाहरू, गमला फुलहरू छ। गमला कलर, अब कलर गर्नु पर्यो गमलालाई पनि, त्यस्तो छ।
हो, यो तलतिर यो थोरै भत्किएको छ नि दाजु।
त्यो चाहिँ नगरपालिकाले बनाउनु भयो।
खासमा यो चाहिँ यसरी च्वाट्टै पारेर चुडिएर यतातर्फ झरेको अवस्था। यसरी सबै पहिलेकै यो संरचना पहिले नै बनेको संरचना हो। पछि यो खोलाले चाहिँ यसरी लडाउँदै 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 लगेको अवस्था हो। यतातर्फ पनि यो जुन बार लगाएको छ त्यहाँ पनि यसरी चाहिँ यो बाढीले गर्दाखेरि यहाँनिर चुडिसकेपछि त्यो नगरपालिकाले बनाउने भयो।
नगरपालिकाले मुनिबाट ब्याम्बो गरेर बनाउने अरे।
ए अँ, निरीक्षणमा आउनु भएको थियो।
अस्ति हर्कसाम्पाङ पनि आउनुभएको थियो, मेयर पनि आउनुभएको थियो। हाम्रो इन्जिनियरहरूले त्यो कुरा गर्दै चाहिँ अब यो हाम्रो उयोले नै बनाउने हो भोलिपर्सि भनेको थियो। बनाउँछ होला त्यो पनि
ओहो, न त त्यसले अलिकति भत्केर होइन।
भत्केर त्यो नगरपालिकाले नै बनाउनु भयो।
ए
अरू चाहिँ अब हाम्रो अब यस्तोहरू कामहरू चाहिँ सकिसकेको, अब यो झार रोप्ने बिरुवाहरू रोप्ने त्यति मात्रै हो।
हो हो। ल हेर्नु त रङ्गीचङ्गी बत्ती ठ्याक्क लगाइसकेको अवस्था। फेनहरू पनि यहाँनिर फिटिङ गर्न थालिएछ, फेन जोडाइ। र यता एसी जडान भइसकेको छ, त्यता पनि एसी जडान र यता पनि र यता पनि, चारैतिर एसी जडान। र यहाँ चाहिँ फेन यसरी लगाइएछ र एसी चाहिँ यसरी लगाइएको छ। यता पनि एसी लगाइयो र यसरी फेन जोड्ने काम अहिले भइरहेको रहेछ। र फेन चाहिँ यसरी जोडिएछ, यता पनि जोडियो र यता पनि जोडिसकिएछ। अब वरिपरि नै यहाँ फेन जोडिने रहेछ। यो पंखा दुईवटा अझै जोड्न बाँकी नै रहेछ, यता दुईटा चाहिँ लगाइसकिएछ पंखा। यो रुममा पनि यसरी पंखा जोडिसकिएको छ। सबै कोठातर्फ पंखा चाहिँ बेहोस जोडिसकिएछ। यतातर्फ पनि पंखा जोडिसकिएको अवस्था छ। ल यो बहुभाषिक पाठशालाको पनि निर्माण कार्य चाहिँ अन्तिम चरणमा पुगिसकेको यसले पनि जनाउँदछ। यो टायल लगाइसकिएको छ सबै र यता अब दुबो रोप्ने काम चाहिँ बाँकी छ। र यसरी यसको काम पनि तीव्र गतिमा भइरहेछ। यो नेरो नेरो अन्तिम अन्तिम चरणमा आइसकेको छ। ल हेर्दा हेर्दै हेर्दा हेर्दै यो पनि चिटिक्कको भइगयो। र यहाँ यसरी रङ्गीचङ्गी बत्ती जडान भइसकेको छ र यसरी काम लगभग अब अन्तिम चरणमा आइसकेको छ। ल यसलाई यो ढुङ्गा यो टायल यसरी बिछाइएको थियो, यसलाई चाहिँ निकै सफा बनाइएछ। ल यसरी रगटेर यो चाइनिज दुबो यसरी रोपिएको छ। यसरी अन्तिम फिनिसिङ दिने काम हुँदै गरेको अवस्था छ।